हेलो गाइस, स्वागत छ मेरो नयाँ भिडियोमा। म आइसकेको छु तपाईँको प्रिय मित्र दिपेश प्रजा। आजको भिडियोमा तनहुँ जिल्ला र चितवन जिल्लामा अवस्थित एक महत्त्वपूर्ण धार्मिक स्थल देवघाटमा रहेको बेनी सङ्गमको विषयमा देखाउने प्रयासमा छु। त्रिशुली नदी र कालीगण्डकी नदी बीचमा रहेको बेनी सङ्गम एक महत्त्वपूर्ण धार्मिक स्थल भएको कारणले गर्दाखेरि केही देखाउने प्रयासमा छु है।
गैलेश्वर मन्दिरको दृश्य तपाईँलाई देखाइराखेको छु। यो चाहिँ हामी बेनी सङ्गम जानुभन्दा अगाडिको दृश्य हो। यहाँबाट टक्क लाएर चाहिँ यहाँ हुँदै हामी बेनी सङ्गममा जाने बाटोमा तपाईँलाई देखाउँदैछु। सम्पूर्ण मित्रजनहरू कहाँबाट जाने हो त तपाईँलाई लागिराखेको होला। हामी यो बाटो हुँदै अब बेनी सङ्गमहरू जानेछौँ भने यो वरिपरिको दृश्य तपाईँ देखिराख्नु भएको छ, यो एकदम ठुलो है। यहाँ पनि तपाईँ देख्न सक्नुहुन्छ वशिष्ठ गुफा अथवा सीता गुफा जाने बाटो भन्ने यता यस्तो देखाइराखेको छ भने यताबाट चाहिँ हामी जाने हो है। यो गौलेश्वर आश्रमको चाहिँ स्थानघाट जाने बाटो भनेर यहाँ देखाइराखेको छ भने यहाँबाट चाहिँ हामी यो गेटबाट चाहिँ यसरी पास हुँदै हामी जाने नै छौँ। पक्कै पनि आजको दृश्य परिदृश्य भनेको गीत वशिष्ठ गुफा सीता गुफा भन्दा पनि हामी यतातिर चाहिँ बेनी सङ्गमको चाहिँ देखाउने प्रयासमा छु आज। विशेष गरी बेनी सङ्गम जाने बाटो चाहिँ यो हो भने तपाईँ यतापट्टि देख्न सक्नुहुन्छ काली गण्डकी चाहिँ यतापट्टि चाहिँ नदी छ भने यता त्रिशुली नदी, दुईटा नदीको चाहिँ सङ्गम भएर बेनी सङ्गम चाहिँ भन्ने गरिन्छ। यहाँबाट हामी चाहिँ जानेछौँ। अब म यो भित्र के के छ कस्तो छ सबै कुरा देखाउनेछु है त। गाइस, यो हामी देवघाटमा रहेको यो बेनी सङ्गममा रहेको यो एउटा मन्दिरमा अहिले हामी पुगिसकेका छौँ गाइस। अहिले चाहिँ हामी यो पगला बाबा अघोर यज्ञशालामा पुगिसकेका छौँ। यो हाम्रो पगला बाबा को चाहिँ यो मन्दिर हो है। यो चाहिँ हामी विशेष गरी यो हामी देवघाट क्षेत्रमा रहेको यो भिडियो हो भने तपाईँ पक्कै पनि यहाँ देख्न सक्नुहुन्छ। श्री श्री ओम सत्य श्री पगला बाबा अघोरी विक्रम सम्वत 1953 वैशाख यतिमा चाहिँ उहाँ जन्मेर चाहिँ उहाँ चाहिँ गइसक्नु भएको छ भने यो भित्रको तपाईँ यहाँ देखिसक्नु भएको छ। यो वरिपरिको दृश्य पनि यहाँ छ भने तपाईँ यता देख्न सक्नुहुन्छ हाम्रो बाबालाई, हाम्रो बाबाको यहाँ छ है। गाइज, सम्पूर्ण लाइक कमेन्ट गरिदिनु होला। तपाईँ देवघाट भएको छ भने तपाईँले पक्कै पनि देख्नु भएको छ यो भिडियो। ल, वरिपरिको दृश्यहरू, परिदृश्यहरू टक्क लगाएर यहाँ चाहिँ हाम्रो शेषनागको पनि टक्क हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो शेषनाग चाहिँ यहाँको चाहिँ एउटा मूर्ति छ, हेर्न सक्नुहुन्छ। यो राजा महाराजा होइन, ट्याक्कै मलाई नाम चाहिँ भन्न आएन, उहाँ राजा महाराजा कसैको हुनुहुन्छ। र पक्का पनि यता पनि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ विभिन्न आश्रमहरू मन्दिरहरू रहेका छन् है। तपाईँ यो वरिपरिको दृश्य देख्न सक्नुहुन्छ सम्पूर्ण मित्रजनहरू। यो चाहिँ हामी देवघाटको बेनी सङ्गममा चाहिँ छौँ हामी। यता हामी यो दृश्यहरू म तपाईँलाई देखाउँदैछु गाइस। कृपया सम्पूर्णले मेरो भिडियो लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, यसरी माया गर्न चाहिँ गरिराख्नु होला गाइस। गाइस, यहाँ केही मूर्तिहरू पनि छन्, फोटोहरू दृश्यहरू। यहाँ हनुमानजीको हुनुहुन्छ, यहाँ को हुनुहुन्छ कृपया कमेन्ट गर्नु होला। मलाई चाहिँ एक्ज्याक्ट मलाई भन्न आएन भने यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ राम र हाम्रो हनुमानजी हुनुहुन्छ, श्रीरामजी र हनुमानजी हुनुहुन्छ। यसरी एउटा भिडियो यो हाम्रो एउटा केही पिक्चरहरू छ भने यहाँ पूजा गर्न तपाईँ पक्कै पनि पुगिसक्नु भएको छ। को को पुगिसक्नु भएको छ कृपया लाइक कमेन्ट एन्ड सेयर गरिदिनु है त। गाइस, अहिले हामी बेनी सङ्गममा आइपुगिसकेका छौँ भने तपाईँ यता देख्न सक्नुहुन्छ हाम्रो विष्णु र हाम्रो भगवान् लक्ष्मीजी हुनुहुन्छ। यो हामी मूर्ति पक्कै पनि तपाईँ देखिसक्नु भएको छ भने यो मूर्ति कसले पुज्नु भएको छ, कसले पूजा गरिसक्नु भएको छ, उहाँहरूप्रति सम्पूर्ण कमेन्ट गरिदिनु होला। शेषनाग मुनि बस्नुभएको विष्णुजीको चाहिँ यहाँ चाहिँ टक्क चित्र छ भने तपाईँ पक्का पनि गाइस कस्तो लागिरहेको छ मेरो भिडियो लाइक कमेन्ट सेयर गरिदिनु होला है त। भने गाइस यतापट्टि हाम्रो शिवजी हुनुहुन्छ, शिवजी, शिवलिङ्गी प्लस यता गणेशजीको मूर्ति पनि छ है। यतातिर हेर्न सक्नुहुन्छ गाइज। यो चाहिँ म तपाईँलाई देखाइरहेको प्रत्यक्ष यो चाहिँ हामी देवघाटको बेनी सङ्गममा रहेको यो मूर्तिहरूको विषयमा म तपाईँलाई देखाउँदैछु। यहाँ भित्रको दृश्य पनि हेर्न सक्नुहुन्छ। उहाँ काली, हाम्रो काली माता महाकाली पनि यहाँ मूर्ति रहेको छ भने तपाईँ पनि पक्कै पनि यो मूर्ति दर्शन गरिसक्नु भएको छ होला। हाम्रो यहाँ केही घन्टाहरू रहेको छ टक्क लाएर। यता हेर्न सक्नुहुन्छ यहाँ शिवलिङ्गीहरू चाहिँ रहेका छन् भने शिवलिङ्गीहरूमा पानी कलश चढाउनु भएको छ, दुधहरू जलहरू होइन, यसरी टक्क यसरी शिवलिङ्गहरू चाहिँ रहेका छन् भने गाइज यता चाहिँ हाम्रो काली गण्डकी नदी बगिराखेको छ। यता हामी त्रिशुली नदीको छ। काली गण्डकी र त्रिशुलीको यो बेनी सङ्गममा चाहिँ हामी अहिले रहेका छौँ। हेर्न सक्नुहुन्छ। यता हाम्रो चाहिँ गणेशजी हुनुहुन्छ भने यतापट्टि हेर्न सक्नुहुन्छ शिवजी हुनुहुन्छ। हो कृपया मित्रजनहरू, यो भिडियो कस्तो लागिराखेको छ? टक्क शिवलिङ्गी त हुने नै भयो शिवजीको मन्दिरमा। त्यो टक्क लगाएर यहाँ शिवजी हुनुहुन्छ भने यतापट्टि गणेशजी हुनुहुन्छ। हाम्रो नन्दी टक्क लगाएर। यो हामी बेनी सङ्गममा छौँ अहिले। हामी यो पगला बाबाको अघोर आश्रमबाट चाहिँ हामी फर्किसकेका छौँ गाइज। यहाँ चाहिँ सुरु हुन्छ जुन मैले देखाइरहेको सम्पूर्ण दृश्य परिदृश्यहरू यही पगला बाबाको पगला बाबा अघोर आश्रम भित्रका सम्पूर्ण परिदृश्यहरू देखाइराखेको यहाँ सक्नुहुन्छ। यता हाम्रो त्रिशुली नदी यतापट्टि बगेर आइरहेको छ भने यतापट्टि हाम्रो काली गण्डकी नदी, काली गण्डकी र त्रिशुलीको चाहिँ यो बेनी सङ्गम हो भने अब यो मिसिएर चाहिँ नारायणी नदी भएर जान्छ, जुन हामी तपाईँ हेरिसक्नु भएको छ है। यहाँ देवघाट टक्क दर्शन गर्न सक्नुहुनेछ। यता हाम्रो पारिपट्टि चितवन हो भने यो हाम्रो तनहुँ जिल्ला पर्दछ। दुई जिल्लाको सङ्गममा यो बेनी सङ्गममा चाहिँ।